मेरो मम्मी जब बिरामी हुनुहुन्थ्यो नि, अनि त्यति बेला चाहिँ रातभरि मम्मी नसुत्ने, कहिले त बिरामी भएर होइन, पेट दुखेर, पिसाबमा खराबी भएर पेट दुखेर रातभरि नसुत्ने। अनि हाम्रो घरमा चाहिँ जब मम्मी बिरामी हुनुहुन्थ्यो अनि भोलि चाहिँ अस्पताल लग्ने भन्ने कुरा हुन्थ्यो नि, त्यति बेला चाहिँ हामी पुर्चौँडे नगरपालिका हाटमा चाहिँ हामी हुर्किएको हौँ। त्यही मेरो एसएलसी त्यहीँदेखि हो। त्यहाँको नजिकैको स्वास्थ्य संस्थामा चाहिँ डाक्टर विनोद कुँवर हुनुहुन्थ्यो। अनि कहिले उहाँ पनि नभेटिने, कहिले उहाँ ट्रेनिङहरूमा बाहिर जाने, फिल्डमा जाने गर्नुहुन्थ्यो। अनि सधैँ कुरा गर्नुहुन्थ्यो कि राति भोलि अस्पताल नि विनोद कुँवर डाक्टर भेटिदिए हुन्थ्यो भन्ने कुरा गर्ने। अनि त्यति बेला चाहिँ म पनि प्रे गर्थेँ कि भगवान्, भोलि विनोद कुँवर डाक्टर भेटिनु अस्पतालमा जाँदा भनेर कि। मलाई के थाहा थियो भन्दाखेरि मम्मी जति बिरामी भयो नि, उहाँ विनोद कुँवर डाक्टरलाई भेट्दाखेरि उहाँले मम्मीलाई औषधि दिनुहुन्छ, उपचार गर्नुहुन्छ, मम्मी निको हुन्छ भन्ने लाग्थ्यो क्या। अनि भगवान्सँग प्रे गर्थेँ कि भगवान्, भोलि मम्मी जाँदाखेरि डाक्टर साहब त्यही भेटिन् भनेर क्या। उहाँ मेरो ड्याडीको एजको नै हुनुहुन्छ, थोरै कम होला। अनि उहाँलाई चाहिँ आदर गरेर म अङ्कल नै भन्ने गर्थेँ र म अझै पनि अङ्कल नै भन्छु। तर उहाँको स्वभाव चाहिँ कस्तो भन्दाखेरि एकदमै मिठो के, हँसिलो, हाँसेर बोल्ने, जिस्किएर हाँसेर बोल्ने, भाउजू भनेर बरु जिस्किएर हाँसेर बोल्ने, सधैँ सेवा दिन तत्पर। कहिले उहाँ राति पनि हामी गएको छौँ, कहिले म निद्रामा थिएँ, अहिले उठ्न सक्दिनँ, मलाई गाह्रो भयो उठ्न भन्ने कहिले सुनेको छैन। म थाकेको थिएँ, अहिले गाह्रो भएको छ मलाई बिरामी हेर्न भनेर कहिले सुनेनौँ। सधैँ ऊर्जावान, सधैँ हाँसिराख्ने, हाँसेर नै सेवा दिने व्यक्ति विनोद कुँवर अङ्कल। अहिले म 2072 सालमा चाहिँ एसएलसी पछाडि म त्यहाँबाट निस्केको। अहिले त 10 वर्ष भयो, अङ्कलसँग भेट भएको छैन, कुरा पनि भएको छैन, देखेको पनि छैन। उहाँ अहिले प्रमुख प्रशासकीय अधिकृतको रूपमा पनि काम गर्दै हुनुहुन्छ भनेर सुनेको थिएँ। जब म काम गर्न थालेँ, जब म पनि एउटा यही क्षेत्रमा, स्वास्थ्यकै क्षेत्रमा काम गर्न थालेँ, त्यसपछि मैले थुप्रो ठाउँमा काम गरेँ। सुरुमा चाहिँ कुलाउँ 1 महिना ट्रेनिङ, त्यसपछि महेन्द्रनगरको अञ्चल अस्पतालमा महाकालीमा 2 महिना जति मिडवाइफ्री फिल्ड, 3 महिना जिल्ला अस्पतालमा ओजिटी, अनि फाइनल्ली 2 महिना चाहिँ जब गर्दाखेरि चाहिँ 2 महिना मेलौलीको पिएचसीमा गरेँ। 7 दिन जति आधारभूत स्वास्थ्य केन्द्र हरिचन्दमा गरेँ। अनि त्यसपछि चाहिँ यहाँ छु, नगर स्वास्थ्य केन्द्र 1 जर्कुमा। अनि थुप्रै ठाउँमा काम गर्दाखेरि मलाई के लाग्छ भने मेरो घरमा पनि म बाबुआमा हो, बाबुआमासँग सन्तानले कसरी बोल्ने, त्यो कम्युनिकेसन स्किल्स, बोलचालको कला, भाषा कहिले सिकाएन जस्तो लाग्छ कि लाग्दैन, कहिले सिकाएन मेरो घरमा जस्तो लाग्छ। अहिले चाहिँ मेरो यो भाइ हो, मैले उसँग कसरी यो कम्युनिकेसन गर्ने, मेरो दिदी दादासँग कसरी कम्युनिकेसन गर्ने, त्यो स्किल्स घरमा पनि सिकाएन। अनि म स्कुल लेभलमा जाँदाखेरि म तिमीहरूको टिचर हो, ल मसँग कसरी व्यवहार गर्ने, कसरी कम्युनिकेसन गर्ने भन्ने कुरा शिक्षकले पनि सिकाएन। अन्य व्यक्तिहरूसँग कम्युनिकेसन गर्ने कलाहरू छ नि त, बोलचालीको भाषा, त्यो चाहिँ विद्यालयले नै सिकाएन क्या। त्यो टपिक नै थिएन हाम्रो स्कुल लेभलमा, कलेज लेभलमा नै कहिले कम्युनिकेसन स्किल्स भन्ने टपिक नै छैन क्या, छँदै छैन। र हामीले कहिले सिकेनौँ पनि, बोल्ने तरिकाहरू कहिले सिकेनौँ। त्यसमाथि पनि झन् म त अहिले धेरैजना कोभिड-19 पास हुनुहुन्छ नि, म चाहिँ जनआन्दोलन पास हो, 10 वर्ष जनआन्दोलन पास हो, त्यतिखेरको विद्यार्थी हो। स्कुल कम घरमा बढी हुन्थ्यो, छुट्टी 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 बढी नै हुन्थ्यो, त्यतिखेरको पास विद्यार्थी हो। जनआन्दोलन, 10 वर्ष जनआन्दोलन पास विद्यार्थी होला सायद। अनि त्यो क्रममा मैले विभिन्न क्षेत्र, के अरे, स्थानहरूमा काम गर्ने, के अरे, हस्पिटलहरूमा काम गर्ने क्रममा चाहिँ त्यहाँ पब्लिकहरू आउँदाखेरि सबैको नभनौँ, कुनै कुनै सिस्टरहरू, सरहरू यस्तो चर्केर बोल्ने, अलिकति ढिलो आएपछि यो र आउने टाइम, आफ्नो काम सकाएर बल्ल आउँछौ भन्ने, अलिकति होच्याएर बोल्ने क्या, घोच्याएर तल झारेन, उहाँ त मान्छे होइन भने जस्तो बोल्ने क्या।
अनि कसैले यसो ल्याउन सकिँदैन अस्पतालमा, यसो गइदिनुहोस् न भनेपछि त तपाईँको नोकर थोरै हो र भनेर चाहिँ नगइदिने त्यस्तो गर्नुहुन्थ्यो। अनि त्यो नराम्रो व्यवहार गर्दा गर्दै पनि संस्थामा आएको व्यक्तिलाई त फेरि सेवा त दिनु नै हुन्थ्यो। अनि मलाई के लाग्थ्यो भन्दाखेरि हाम्रो काम के छ र, यिनीहरूको काम के छ र, यही त काम हो नि, दिए नि हुने, अहिले दिनै त पर्यो नि सेवा त, अनि राम्रो मुखले दिए नि भइहाल्थ्यो नि सोच्थेँ। सिनियरहरू थियो, भन्न सक्थेन कि। र अब कुनै कुनै ठाउँमा बरु सिनियरहरूले आफैले भन्थे, ए जतिखेर मन लाग्यो त्यतिखेर दियो, यिनी आए र दियो, सेवा दियो भने बानी बिग्रिन्छ, फेरि यही तरिकाले आउँछन्, त्यही भएर यो व्यवहार गर्नुपर्छ भन्नुहुन्थ्यो क्या। अनि घरमा गइदियो भने नोकर सम्झिन्छन्, फेरि बानी पर्छ घरमा बोलाउने, त्यही भएर नजानुहुन्न भनेर त्यही सिकाउनुहुन्थ्यो कि मलाई। मलाई पनि लाग्थ्यो कि यही गर्नुपर्छ जस्तो लाग्थ्यो कि, किनकि बढी जसो व्यवहार चाहिँ यही नराम्रो व्यवहार चाहिँ मैले देखेको हुन्थेँ। मलाई पनि पब्लिकसँग यही व्यवहार गर्नुपर्छ कि जस्तो लाग्थ्यो कि, हो कि जस्तो लाग्थ्यो। मैले सिकेको होइन, हामीले सिकेको कम्युनिकेसन चाहिँ एकअर्काबाट हो कि, ऊ व्यक्तिले कसरी बोलिराखेको छ होइन, यदि सिनियर छ भने त त्यसले आत्मसात गर्ने, सिनियरले सही हो भने जस्तो मान्ने क्या, त्यस्तो थियो। अनि जब आफूले चाहिँ काम गर्दाखेरि आफू जब डिल गर्नु पर्यो पब्लिकसँग चाहिँ, त्यति बेला चाहिँ मलाई के लाग्यो मनमा भन्दाखेरि अब मैले कम्युनिकेसन गर्नुपर्ने भयो है पब्लिकसँग, समाजसँग भने मैले कुन व्यवहारलाई आत्मसात गर्ने, मैले पनि यही व्यवहारलाई आत्मसात गर्ने जो यिनीहरू गरिराखेका छन्, छुच्चोपना देखाइरहेका छन्। फेरि उहाँ छुच्चोपना देखाइराखेको बेलामा यसो उहाँको अनुहार हेऱ्यो भने अनुहार कालो कालो देखिने कि, त्यो ग्लो हराउने होइन, त्यो राक्षसीपन आउने, कुरूप देखिने कि। अनि यसो मुस्कुराएर सेवा दिएको बेला, प्रेमले बोलेको बेला एकदमै सुन्दर देखिने कि, एउटा के दिव्य आत्मा नै हो जस्तो देख्थेँ कि म सामनेवाला व्यक्तिलाई। अब मैले पनि त्यो क्रूर बोली व्यवहार गरेँ भने म नि नराम्रै देखिन्छु, म नि ब्युटिफुल देखिँदैन, म नि काली काली देखिन्छु, एकदमै त्यो के भन्छ ग्लो हराउँछ मेरो पनि होइन, चमक हराउँछ मेरो पनि होइन। अर्को कुरा त फेरि सेवा त मैले दिनुपर्ने छुच्चो व्यवहार गरेर नि मलाई चाहिँ दोधारे के, कुन व्यवहार अपनाऊ, यो व्यवहार जो सिकिराखेको छु या त्यो व्यवहार जो म महसुस गरिराखेको छु अनि मैले राम्रो व्यवहारले सेवा दिँदाखेरि सेवा त दिनै पर्छ, त्यही ऊर्जामा अलिकति राम्रो बोलिदिँदा नि भयो नि त, ऊर्जा त त्यति लाग्ने नराम्रो बोल्दाखेरि नि राम्रो बोल्दाखेरि, अनि आफू पनि सुन्दर भइयो भने जस्तो लाग्थ्यो। अनि एकदम दोधारे भयो क्या सुरुको जब गर्ने बेलामा चाहिँ 19 वर्षकोमा मैले जब स्टार्ट गरेँ बेलामा एकदमै धेरै दोधारे भयो कि म चाहिँ कुन व्यवहारलाई आत्मसात गरौँ भनेर। अनि मैले यसो सम्झिएँ विनोद कुँवर अङ्कललाई, जब हामी जान्थ्यौँ नि मम्मीलाई लिएर, मम्मी जाँदाखेरि उहाँले मम्मीसँग कुन व्यवहार गर्दा मलाई राम्रो लाग्छ नि, मलाई पनि खुसी लाग्छ होइन। विनोद कुँवर अङ्कलले कहिले पनि त्यो बिरामीलाई बिरामी जसो ट्रिट गर्नु भएन कि, सधैँ उहाँ पनि आफू जस्तै मान्छे हो भन्ने जस्तै ट्रिट गर्नुहुन्थ्यो। कहिले कराएको त्यो गरेको रिसेको त देखेकै छैन। अनि मलाई लाग्छ कि मैले विनोद कुँवर अङ्कलकै व्यवहारलाई आत्मसात गर्नुपर्छ। मलाई विनोद कुँवर अङ्कलको व्यवहार मनपर्छ नि त मेरो घर परिवारसँग गर्दाखेरि। कहिलेकाहीँ मम्मी हामीलाई पनि पठाउनुहुन्थ्यो कि, अङ्कलको मेडिकल पनि थियो, भिटामिनहरू खाने हुन्थ्यो कि, अनि पैसा दिएर अङ्कलकोबाट त्यो अरे भिटामिन्सहरू लिएर आउने भन्नुहुन्थ्यो। अनि जान्थ्यौँ, अङ्कल मम्मीले भिटामिन माग्नु भयो भनेर भन्थेँ, उहाँले दिनुहुन्थ्यो। अनि कहिले हामीसँग पनि त्यस्तो नराम्रो व्यवहार, बच्चा छ ए जे पायो त्यही बोल्दा नि हुन्छ नि, थर्काउँदा नि हुन्छ नि, अँ कहिले गर्नु होइन, सधैँ राम्रै व्यवहार, नर्मल व्यवहार गरेको चाहिँ हामीले महसुस गरेका छौँ नि त। भने मलाई लाग्थ्यो कि म चाहिँ दुनियाँले जे जति मलाई सिकाए पनि, जस्तो व्यवहार गर्न सिकाए पनि, म चाहिँ विनोद कुँवरको अङ्कलको जुन व्यवहार छ म चाहिँ त्यसलाई आत्मसात गर्छु भन्ने चाहिँ एउटा डिसिजन लिएँ। अनि त्यसपछि म त्यही व्यवहारलाई चाहिँ आत्मसात गर्दै म सेवा दिइरहेको छु। र मेरो पब्लिकहरू जति बेला आउनुहोस्, राति आउनुहोस्, दिउँसो आउनुहोस्, म मुस्कुराएर नै सेवा दिने गर्छु कि मेरो नर्मल व्यवहार हुन्छ। हाम्रो घरमा पनि त राति चाहिँ छुट्टी भइसकेपछि त अचानक बिरामी हुन्थ्यो नि त होइन र? अनि उनीहरूको घरमा नहोला र? होला नि त। कसैले बोलाउनुहुन्छ भने उहाँको कन्डिसन अनुसार गइ पनि दिन्छु र मलाई राम्रो लाग्छ, यही व्यवहार राम्रो लाग्छ। मैले पब्लिकको माया पनि यही व्यवहारले मैले पाएको छु जस्तो पनि लाग्छ। अनि म चाहिँ विनोद कुँवर अङ्कललाई चाहिँ रोल मोडल मान्छु मेरो यो फिल्डमा चाहिँ। म पनि उहाँकै फिल्डमा स्वास्थ्यकर्मी भएँ म पनि, र उहाँकै व्यवहारलाई आत्मसात गर्दै म अहिलेसम्म गरिरहेको छु। र यदि मेरो लाइफमा विनोद कुँवर यदि हुनुहुन्थेन भने सायद मैले यो व्यवहार गर्न सिक्थेन कि जस्तो पनि लाग्छ कि। अनि उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद कि उहाँले जानेर होस् अथवा अनजानेर होस्, उहाँले आफूले त्यो व्यवहार गरेर होस्, त्यो जीवन जिएर होस्, हामीलाई चाहिँ त्यो व्यवहार गर्न, पब्लिकसँग, आम पब्लिकसँग त्यो व्यवहार गर्न चाहिँ सिकाउनु भयो, मार्गदर्शन चाहिँ गर्नुभयो। उहाँ आफै एउटा उदाहरणीय हुनुभयो। उहाँले कहिले लेक्चर दिएर यो व्यवहार गर्नु, त्यो व्यवहार गर्नु कहिले भन्नु भएन, तर उहाँको जीवन, उहाँले जिरहेको जीवनलाई देखेर चाहिँ मैले सिकेँ र त्यसलाई आत्मसात गरेँ। अब कहिलेकाहीँ अब उहाँ पनि 10 वर्ष भयो अहिले त, अब पहिला सानै थियौँ, हामीसँग धेरै कुरा पनि हुन्थेन, हामी देख्थ्यौँ मात्रै, उहाँले गरेको व्यवहार मात्रै हेर्थ्यौँ, देख्थ्यौँ। नराम्रो चाहिँ लागेन नि त, राम्रै लाग्यो। तर उहाँसँग अहिले 10 वर्ष भयो, मैले देखेको छैन, भेटेको छैन, कस्तो व्यवहार छ कुन्नि थाहा छैन। तर यदि कहिलेकाहीँ होइन उहाँसँग काम गर्ने क्रम कोही कर्मचारी हुनुहुन्छ अथवा पब्लिक हुनुहुन्छ, कहिलेकाहीँ हुनसक्छ उहाँले नराम्रो व्यवहार पनि देख्नुभएको होला, अलिकति कडापन पनि देख्नुभएको होला। कहिलेकाहीँ म पनि कडा हुन्छु क्या, होइन। हिजो एउटा गर्भवती जाँचमा नआउने गर्भवतीको घरमै गएर म नि थर्काएर आएको। कोही भ्याक्सिनमा आउँदैन भने घरमै गएर थर्काएर आउँछु। कोही तौलमा आउँदैन भने आमाहरूसँग झगडा गर्छु, थर्काउँछु, कडा रूपमा म पनि प्रस्तुत हुन्छु। तर यो इमान्दारीको सम्बन्धमा कडापन हुनु भनेको चाहिँ इमान्दारीको सम्बन्ध निभाइरहेको छ त्यो व्यक्तिले भन्ने हुन्छ क्या। कि म उनीसँग कडापन व्यवहारमा हुन्छु, उनीसँग कहिलेकाहीँ झगडा पनि गर्छु भने म उनीहरूकै भविष्यको लागि गर्छु कि उनीहरूकै बच्चाको लागि गर्छु, उनीहरूकै बच्चाको भविष्यको लागि गर्छु नि, उनीहरूकै लागि म उनीहरूसँगै लडिरहेको हुन्छु। अलिकति कडापन यसो हेर्दाखेरि कडापन पनि देखिन्छ, तर इमान्दारीको सम्बन्ध छ नि त हाम्रो। तपाईँ व्यापारीलाई हेर्नु, पसल एउटा साडी बेच्ने व्यापारी होला, तपाईँ घर घरमा आएर अहिले जुम्लीहरू कपडाहरू बेच्नुहुन्छ, उहाँलाई हेर्नुहोस्, टमाटरहरू भाँडा बेच्न आउनुहुन्छ, उहाँलाई हेर्नुहोस्, उहाँको कहिले व्यवहार त यस्तो कडा कहिले हुँदैन है, किनकि उहाँहरूले त बिजनेस छ, व्यापार गर्नु छ नि त, फाइदा कमाउनु छ, उसलाई चाहिँ लुटेर भए पनि त्यहाँ इमान्दारीको सम्बन्ध छैन भन्न खोजेको हो होइन। कहिलेकाहीँ यदि त्यो भइहाल्यो भने यो बुझ्न सक्नुहुन्छ कि यो सम्बन्ध चाहिँ इमान्दारीको छ, हाम्रो लागि हो भनेर। मेरो व्यवहार यदि कसैलाई राम्रो लाग्छ, प्रशंसा पनि गर्नुहुन्छ, म धेरै पटक सुन्छु, अरूहरूबाट सुन्छु कि फलाना यस्तो भनिरहेको थियो भनेर। मेरो व्यवहार जति पनि राम्रो छ, सुमधुर छ, सभ्य छ, यसको पुरै श्रेय म विनोद कुँवर अङ्कललाई दिन्छु। यदि कहिलेकाहीँ म यसरी अलिकति कडापन आउँछ भने त्यो मेरो चाहिँ एउटा इमान्दारीको सम्बन्ध छ मेरोसँग भनेर बुझ्नु होला। र कहिलेकाहीँ म एकदमै, प्रायः त म हुँदैन है यस्तो, कहिलेकाहीँ आक्रोशित हुन्छु र त्यो तालमेल खाएन भने म फ्रस्ट्रेसनमा मलाई देख्नुभयो भने प्रायः त यो अवस्थामा मलाई देख्नुहुन्न। यदि देखिहाल्नु भने यो चाहिँ व्यवहार कसको हो भनेर सोच्नु होला है। मेरो चाहिँ हुँदै होइन, हुनसक्छ मेरो माथि कोही सिनियर बनेर बसेको छ, त्यो बारम्बार खोपिरहेको छ, ताण्डव गरिरहेको छ भने हुनसक्छ त्यहाँबाट आएको फ्रस्ट्रेसन पनि हुनसक्छ। यदि त्यस्तो व्यवहार लाग्यो भने मलाई गाली नगरिकन मेरो सिनियरलाई गाली गर्नु होला। उसले मलाई त्यो अवस्थामा पुऱ्यायो नि त है, सोच्नु होला, उसलाई गाली गर्नु, मलाई चाहिँ माफ गर्नु होला, यो मेरो लागि भयो। र यो जीवन मेरो चाहिँ, मेरो आमाले कति मेहनत गर्नुभयो, बाबाले कति मेहनत गर्नुभयो होइन, हामीलाई यहाँसम्म पुर्याउन। यो जीवन, पुरै जीवन चाहिँ मेरो मम्मी बुवाको नाममा सधैँ म उहाँको गुलाम बनेर रहनेछु। र thank you so much मेरो मम्मी बाबालाई, मलाई चाहिँ पढाउनु भयो, पाल्नुभयो, हुर्काउनु भयो। हिजो मात्र एकजना गर्भवतीमा गर्भमा छोरी छ भनेर जानेर चाहिँ आइरन क्याल्सियम खान स्किप गरिदिनु भयो, गर्भ जाँच पनि स्किप गरिदिनु भयो। तर हजुरहरूले चाहिँ मलाई पालेर, मलाई खुवाएर, मलाई हुर्काएर, मलाई पढाएर, मलाई चाहिँ मेरो सोखहरू पुरा गरेर यहाँसम्म पुर्याइदिनु भयो। त्यसको लागि म एकदमै आभारी छु। सँगसँगै मलाई लाग्छ, मेरो व्यवहार मैले गर्ने पब्लिकसँग आफूले मूल्याङ्कन गर्दाखेरि राम्रो छ जस्तो लाग्छ र यसको सबै श्रेय म विनोद गुरुङ अङ्कललाई दिन्छु। उहाँलाई पनि एकदमै धेरै धन्यवाद दिन्छु कि उहाँ हाम्रो लाइफमा आउनुभयो। यदि उहाँ हाम्रो लाइफमा नै आउनु भएको थिएन भने सायद म कोबाट सिक्थेँ र कस्तो व्यवहार सिक्थेँ र म कस्तो हुन्थेँ, मलाई थाहा छैन।